नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज 2083 वैशाख 1 गते देशभर विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै 2083 नववर्षको हार्दिक मङ्गलमय शुभकामना। 2083 सालमा तपाईँको उन्नति होस्, प्रगति होस्, सुख दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु। यसपालिको 2083 सालले तपाईँले मनले आँटेको कुराहरू पुरा होस्, शैक्षिक यात्रा अथवा विदेश यात्रा होइन अन्य विविध आर्थिक यात्राहरूमा पनि तपाईँको सुखमय होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै
सांसदहरूले बुझाउन थाले सम्पत्ति विवरण, मन्त्रीहरूको सम्पत्ति छानबिन र आय स्रोत खुलाउन माग गर्दै अखिल क्रान्तिकारी सडकमा। घर जग्गामा मन्त्रीहरूको उल्लेख्य होल्ड, गृहमन्त्री सुदन गुरुङलाई लाग्न सक्छ हदबन्दी। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै आलोचना भएपछि गृहमन्त्री सुदन गुरुङले भने, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। गृहमन्त्री गुरुङको भनाइप्रति पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबको भोटमाथि धनीको शासन। सुदनलाई जेनजी अभियन्ता रक्षा बमको प्रश्न, गरिब हुनु अपराध हो भन्न कति बेर लाग्ला। आलोचना बढेपछि गृहमन्त्रीले हटाए सम्पत्ति विवरणबारे लेखेको पोस्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीको शल्यक्रिया सकियो, पित्त थैलीबाट निकालियो 22 एमएमको ढुङ्गा। काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले भने, महाधिवेशनले वैधानिक व्यवस्था गरेमा बाहेक क्रियाशील सदस्यता कसैले खारेज गर्न सक्दैन। क्रियाशील सदस्यता खारेज नगरिएको काङ्ग्रेस महामन्त्री द्वयको स्पष्ट उक्ति। महामन्त्री प्रदीप पौडेलले भने, क्रियाशील सदस्यता खारेज होइन, अद्यावधिक गर्छौं। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको तयारी, संविधान र लोकतान्त्रिक व्यवस्थामाथिको प्रहार भएको सरकारवालाहरूको। ट्रेड युनियन अधिकारमाथिको हस्तक्षेप संविधान र अन्तर्राष्ट्रिय कानून विपरीत मे 1 मा देशव्यापी प्रदर्शन गरिने। 2083 सालको फलादेश, विश्वमा सैन्य होडबाजी र नेपालमा राजनीतिक अस्थिरता बढ्ने। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति सत्तापक्ष उदार हुन नसकेको आरोप। निलम्बित क्यानका महानिर्देशक प्रदीप अधिकारीले मुद्दा मिलाउन खोजेका थिए, जेनजीको साथ मिलाउँछु भन्नेको हातमा दिए 5 लाख। सशस्त्र प्रहरीलाई व्यावसायिक र दक्ष बनाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। पूर्व मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश। शिक्षित र आधुनिक समाजमा मानव बेचबिखनको समस्या बढ्दै जानु चिन्ताजनक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव राधिका अर्यालको भनाई। मानव बेचबिखनका मुद्दाहरू अदालतबाट छिटो फैसला हुनुपर्नेमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको जोड। पर्यटन प्रवर्धनका लागि पर्यटन दौड, अमेरिका लगायतबाट आउने पर्यटक घटे, भारत र चीनबाट आउने पर्यटकमा वृद्धि। 308 साना बचतकर्ताको रकम फिर्ता गर्दै कोशी प्रदेश सरकार। समस्याग्रस्त अम्बे कोशी सहकारीले थाल्यो साना बचतकर्ताको रकम फिर्ता। कर्मचारी सञ्चय कोष ऐन संशोधनको तयारी, लगानी विस्तारदेखि आवास कार्यक्रमसम्मका प्रावधान राखिँदै। राष्ट्र बैंकको प्रतिवेदन, घर जग्गा क्षेत्रमा देखिन थाले सुधारको संकेत। वैशाख महिनाका लागि बैंकहरूले ब्याजदर घटाए, संसदीय समितिमा अर्थमन्त्रीलाई बोलाएर छलफल चलाउन माग। अन्तर्राष्ट्रिय खबरमा चीनलाई ट्रम्पको धम्की, इरानलाई मद्दत गरे 50% भन्सार शुल्क लगाउनेछौँ। इरानमा अमेरिकाले जासुसी गरेको आरोपमा व्यापक गिरफ्तारी। भारतको बिहारमा बस र पिकअप भ्यान आपसमा ठोकिँदा 10 जनाको मृत्यु, 25 घाइते। हंगेरीको टिसजा पार्टीले संसदीय निर्वाचन जित्यो, ओर्बानको सत्ताधारी गठबन्धन पराजित। र खेलखबरमा आसिफको दोहोरो शतकमा एपीएफको कीर्तिमानी योगफल।
वर्ष 2082 राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेपले पुराना दलहरू बढारिए। आयल निगमले भन्यो चरम घाटा सहेरै आपूर्ति सहज बनाएका छौँ। प्रधानमन्त्री तथा मन्त्रीहरूसँग भएको हदबन्दीमा धेरै जग्गा के होला। 10% छात्रवृत्ति वितरण गर्न शिक्षा मन्त्रालयको निर्देशन। प्रधानमन्त्रीसँग छलफलमा राजसभाकै सांसदहरूले गरे गृहमन्त्री सुदन गुरुङको आलोचना। रवि लामिछानेले अदालतले दियो वारिस राख्ने अनुमति। प्रधानमन्त्री बालेनको सम्पत्तिको मुख्य स्रोत सामाजिक सञ्जाल अभिनेत्री सुरक्षा पन्तको खबरदारी। भ्रष्टाचार यहाँ पनि हुन सक्छ। पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा गगन थापालाई दिए कडा चेतावनी। पुरानामा मात्रै होइन नयाँमाथि पनि उठ्न थाले सम्पत्ति शुद्धिकरणको प्रश्न। गृहमन्त्री सुदन गुरुङको कार्यशैली सच्याउन माग गर्दै राजसभा सांसदले बालेन शाहसँग गरे माग। 2082 राजनीतिक सुनामीको वर्षलाई कसरी हेर्नु भएको छ? दुष्प्रचार र चरित्र हत्या विरुद्ध खुसबु ओली साइबर ब्युरोमा कडा कारबाहीको माग। शाह नेतृत्वको मन्त्री परिषदमा महिला प्रतिनिधित्व हालसम्मकै उच्च र वृद्धतन्त्रबाट छुटकारा पायो अन्तत देशले। देश अब कुन युगमा चाला? पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो सन्देश। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य र नाफा घाटाका विषयमा सामाजिक सञ्जालमा फैलिएका भ्रामक र नकारात्मक सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। निगमले सोमबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढेका कारण आफूहरूले पाक्षिक 15 दिन रूपमै करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ घाटा बेहोरेको निगमको भनाइ छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसन आइओसीबाट चैत्र 17 मार्च 31मा प्राप्त पछिल्लो मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको खरिद लागत निकै उच्च छ। लागत मूल्यको तुलनामा आन्तरिक बजारमा मूल्य कम हुँदा निगमले भारी नोक्सानी खेप्नु परेको जनाएको छ। निगमले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल सबैभन्दा बढी घाटा एलपी ग्यास र डिजेलमा छ। मूल्य समायोजन गर्दा समेत निगमलाई प्रति सिलिन्डर ग्यासमा 361 रुपियाँ 25 पैसा र डिजेलमा प्रति लिटर 87 रुपियाँ 79 पैसा घाटा भइराखेको छ। त्यसगरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 32 पैसा, मट्टीतेलमा 36 रुपियाँ 70 पैसा र आन्तरिक तर्फको हवाई इन्धनमा 92 पैसा प्रति लिटर घाटा भइराखेको छ। आइओसीबाट प्राप्त दर रेट अनुसार निगमलाई पेट्रोलको खरिद लागत प्रति लिटर 221 रुपियाँ 32 पैसा पर्छ, तर खुद्रा बिक्री 219 रुपियाँ मात्रै तोकिएको छ। त्यस्तै डिजेलको लागत मूल्य प्रति लिटर 294 रुपियाँ 79 पैसा पर्नेमा जम्मा 207 रुपियाँमा बिक्री वितरण भइराखेको छ। एलपी ग्यासमा एक सिलिन्डरको लागत 2341 रुपियाँ 25 पैसा पर्ने भए पनि उपभोक्ताले 2010 रुपियाँमा खरिद गरिरहेका छन्। यस्तो जटिल वित्तीय अवस्था र चरम घाटाका बावजुद पनि बजारमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापनलाई सहज बनाइराखेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय परिवेशले सिर्जना गरेको वर्तमान परिस्थितिलाई बुझिदिन र सामाजिक सञ्जालका अफवाहको पछाडि नलाग्न निगमले आम उपभोक्तालाई आग्रह गरेको छ। साथै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेर आएको खण्डमा भने सोही अनुसारको नेपालमा पनि मूल्य घटाएर समायोजन गर्ने प्रतिबद्धता निगमले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले वारिस राख्ने अनुमति दिएको छ। ठगी तथा सङ्गठित अपराध मुद्दाका प्रतिवादी रवि लामिछानेलाई चितवन जिल्ला अदालतले वारिस नियुक्ति गर्ने अनुमति दिएको हो। सोमबार न्यायाधीश केदारनाथ पौडेलको इजलासले लामिछानेले दिएको निवेदनमाथि सुनाइ गर्दै यस्तो आदेश दिएको छ। त्यसगरी लामिछानेले आफू बिरामी भई काबु बाहिरको परिस्थितिले गर्दा तारिकमा उपस्थित हुन नसक्ने अवस्था हुँदा वारिस नियुक्ति गर्न अनुमति पाऊँ भनेर निवेदन दिएका थिए। सोमबार लामिछानेले स्वास्थ्यमा समस्या र कार्यव्यस्तताका कारण नियमित रूपमा तारिकमा उपस्थित हुन नसक्ने भन्दै अधिवक्ता रामचन्द्र देवकोटाले बहस गरेका थिए। देवकोटाले अदालतले लामिछानेको स्वास्थ्य अवस्था र मुद्दाको प्रकृतिलाई ध्यानमा राख्दै अवधि नतोकी वारिसको सुविधा प्रदान गरेको जानकारी दिएका छन्। अदालतको आदेशमा रवि लामिछानेले पेश गरेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वास्थ्य परीक्षण रिपोर्टलाई मुख्य आधार मानिएको छ। रिपोर्टमा उनको प्रोस्टेटमा समस्या रहेको पाइएको छ। साथै लामिछाने 54 लाख रुपियाँ धरोटी बापतको ब्याङ्क जमानत ग्यारेन्टी बुझाएर तारिकमा रहेको र उनीमाथि लागेको ठगीको अभियोग मिलापित हुन सक्ने प्रकृतिको रहेकाले पनि वारिस राख्न दिनु मनासिब देखिएको आदेशमा उल्लेख गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 95(2) बमोजिम दिएको यो अनुमतिसँगै लामिछानेले अब आफ्नो तर्फबाट प्रतिनिधि पठाएर कानुनी प्रक्रिया पूरा गर्न पाउने भएका छन्। उनी सोमबार पनि तारिकका लागि चितवन जिल्ला अदालतमा उपस्थित भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी तथा सार्वजनिक विद्यालयलाई नियम बमोजिम प्रदान गरिएको छात्रवृत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयले सोमबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्रचार गर्दै शिक्षा ऐन र नियमावली बमोजिम निजी तथा सार्वजनिक विद्यालयले विद्यार्थी सङ्ख्याका आधारमा तोकिए बमोजिम 10% छात्रवृत्ति प्रदान गर्ने गरेको छात्रवृत्तिको विवरण अद्यावधि गरे नगरेको सम्बन्धमा अनुगमन र सहजीकरण गर्न स्थानीय तहलाई अनुरोध समेत गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा उल्लेख भए अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेको विद्यालयले विद्यार्थी सङ्ख्याका आधारमा तोकिए बमोजिमका विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ। शिक्षा नियमावली 2059 मा संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10%मा नघटाई गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुरूप सम्पूर्ण विद्यालयहरूले तोकिए बमोजिम छात्रवृत्ति प्रदान गर्न निर्धारित विधिबाट छनौट भई छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली तत्काल अद्यावधि गर्न मन्त्रालयले आग्रह गरेको छ। त्यसैगरी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको विवरण सम्पूर्ण अभिभावकले देख्ने सुनिश्चित हुने गरी विद्यालयले सार्वजनिक गर्ने तथा विद्यालयले प्रदान गरेको छात्रवृत्तिको विवरण अद्यावधि गरे नगरेको अनुगमन गरी नगर्ने विद्यालयलाई तत्काल अद्यावधि गर्न लगाउन आग्रह गरिएको छ। साथै नियम अनुसार छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानुन बमोजिम आवश्यक कारवाही गरी सम्पूर्ण स्थानीय तहहरूलाई समन्वय र सहजीकरणका लागि समेत अनुरोध गरिएको छ। जसले गर्दा जसले विद्यालयको उल्लङ्घन गर्छ त्यसलाई भने कडा कारवाही गरिने सरकारले चेतावनी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले प्रधानमन्त्री बालेन शाहकै अगाडि गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सोमबार सिंहदरबारमा बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा काभ्रे पलाञ्चोक 1 का सांसद मधु चौलागाई र धादिङ 1 की सांसद आशिका तामाङले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको आलोचना गरेका हुन्। गृहमन्त्री गुरुङ केही समय अगाडि काभ्रेको रोसी खोला किनार क्षेत्र अवलोकन गर्न पुगेका थिए। त्यसबेला आफूसँग समन्वय नगरिएको भन्दै सांसद चौलागाईले प्रश्न उठाएका छन्। गृहमन्त्रीलाई रोसी खोलाका भित्री भागहरूबारे थाहा छैन, त्यहाँ जाँदा निर्वाचित जनप्रतिनिधिसँग समन्वय गर्नु पर्थ्यो भन्ने कुरा मैले आज प्रधानमन्त्रीज्यूलाई राखेको हुँ। उनले नेपाली खबर मिडियासँग भने, निर्वाचन क्षेत्रमा उनी मन्त्रीहरू जाने बेला जनप्रतिनिधिहरूसँग समन्वय गर्ने निर्देशन दिन आफूले प्रधानमन्त्री बालेन शाहलाई माग गरेको पनि चौलागाईले बताएका छन्। त्यो बेला रोसी खोला क्षेत्रमा गृहमन्त्री सुदन गुरुङको विरोधमा प्रदर्शन हुन लागेको भए पनि आफ्ना कारणले रोकिएको उनले बताए। त्यहाँ गृहमन्त्रीज्यूलाई कालो झण्डा देखाउन खोजिएको थियो। गृहमन्त्रीले समन्वय नगरे पनि हामीले आग्रह गरेका कारण दुर्घटना हुने स्थिति भएन। चौलागाईले भनेका छन्, मैले यो विषय यसअघि संसदीय दलको बैठकमा समेत उठाएका थिएँ। त्यस्तै सांसद आशिका तामाङले पनि गृहमन्त्री सुदन गुरुङले धादिङ गएर निर्देशन दिएको विषयमा प्रश्न उठाएका छन्। तामाङले नागढुङ्गा मुगलिङ सडक खण्ड निर्माण आयोजनाका लागि बालुवाको समस्या समाधान गर्ने क्रममा गृहमन्त्री सुदन गुरुङ धादिङ जाँदा समन्वय नभएको बताएका छन्। लामचोर भन्ने स्थानबाट स्थानीय सरकारले 2 टिप्पर बालुवा निकाल्दा एक टिप्पर अर्कै ठाउँमा लैजाने गरेको गुनासो आएपछि स्थानले रोक लगाएका थिए। हामीले बालुवा निकाल्न दिने तर पारदर्शी हुनुपर्छ भनेका थियौँ, तर गृहमन्त्रीलाई आयोजनाका मानिस लिएर गए, निर्वाचन सांसदसँग समन्वय भएन। उनले एउटै पार्टीको गृहमन्त्री र सांसद समेत समन्वय नगरिएकोमा गुनासो गरेकी छन्। गृहमन्त्री आएपछि गजुरीबाट नै यो क्षेत्रको खोइ भनेर मलाई धेरै फोन आयो, आशिका तामाङले आक्रोश हुँदै भनिन्। जबकि गृहमन्त्री त मलाई फोन गरेर तपाईँको क्षेत्रको यस्तो यस्तो गुनासो छ, के हो कुरो भनेर सोध्नु पर्थ्यो कि पर्थेन? सांसद आशिका तामाङले गल्ती ढाकछोप गर्दा भविष्यमा पार्टीलाई नै समस्या पर्न सक्ने भएकाले आफूले विषय प्रधानमन्त्रीसँग राखेको बताएका छन्। गृहमन्त्री हाम्रै पार्टीबाट हुनुहुन्छ, तामाङले भने सूचना नदिई जानुभयो, जबकि पार्टीले समन्वय गर्नु भनेर निर्देशन दिएको छ। समन्वय भएन भने त भोलि बजेट पारित गर्नेदेखि धेरै कुरामा सांसदको भूमिका समस्या पर्छ। कानुन व्यवसायी समेत रहेका काभ्रेका सांसद चौलागाईले भारतमा तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको हत्या हुँदा सम्बन्धित क्षेत्रको सांसदमाथि प्रश्न उठेको उदाहरण दिएका छन्। राजीव गान्धीको हत्या हुँदा सम्बन्धित क्षेत्रका सांसदलाई आफ्नो क्षेत्रमा के भइरहेको छ भन्ने थाहा नपाएको भनेर प्रश्न उठ्यो। चौलागाईले भने सम्बन्धित क्षेत्रका सांसदलाई जानकारी दिएर गृहमन्त्री काभ्रे जानु पर्थ्यो। काभ्रेको क्षेत्र नम्बर 1 गुण्डागर्दीको अखडा हो, प्रहरीले मात्र सुरक्षा गर्ने अवस्था नबन्न सक्छ, जानकारी गराएर जाँदा राम्रो हुन्छ। सांसदहरूले उठाएको प्रश्नमा प्रधानमन्त्री बालेन शाहले प्रतिक्रिया दिएनन्। प्रधानमन्त्रीले कुनै प्रतिक्रिया दिनु भएन। सबै कुरा सम्झन सकिन्छ, लेखेर दिनुहोस्, सकिन्न लेखेर दिनुहोस् भन्नुभयो। प्रधानमन्त्री शाहका भनाई उद्धृत गर्दै सांसद चौलागाईले भने हामी सकेको गर्छौँ। पछिल्लो समयमा सुदन गुरुङको पार्टीभित्रबाटै आलोचना हुन थालेपछि आखिर के हुन खोजिरहेको छ यो सरकार भनेर चासोको विषय यतिखेर बढिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन सरकारलाई शुभकामना सहित पूर्व राजा ज्ञानेन्द्र शाहले 2083 सालको शुभकामना सन्देश वक्तव्य जारी गरेका छन्। नयाँ वर्ष 2083 को अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशको परिवर्तन वर्तमान राजनीतिक, आर्थिक र सामाजिक अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। स्वदेश तथा विदेशमा रहेका नेपालीलाई शुभकामना दिँदै उनले राज्य सञ्चालन र राजनीतिक प्रक्रियामा युवा पुस्ताको बढ्दो सहभागितालाई भने सकारात्मक रूपमा सङ्केतका रूपमा व्याख्या गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले शिक्षित, प्रविधिमा दक्ष र देशको यथार्थ बुझ्ने युवाहरूको सक्रिय भूमिकामा राष्ट्र निर्माणका लागि निर्णायक हुने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार नयाँ पुस्ताको नेतृत्व क्षमता र आधुनिक सोचले मुलुकलाई प्रगति पथमा अगाडि बढाउन सक्छ। उनले विगत केही वर्ष यता देश अपेक्षित विकासको दिशामा अगाडि बढ्न नसकेको उल्लेख गर्दै राजनीतिक र प्रशासनिक सुधारका प्रयासहरू सतही मात्र साबित भएको टिप्पणी गरेका छन्। दलीय राजनीतिको निरन्तर खिचातानीका कारण राष्ट्रिय प्राथमिकता ओझेलमा परेको र मुलुक प्रयोगशाला जस्तै प्रयोग हुँदै गएको उनको आरोप छ। आर्थिक तथा सामाजिक अवस्थाप्रति सङ्केत गर्दै उनले हालको परिस्थितिमा सुधारका लागि छिमेकी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय मित्र शक्तिसँगको सम्बन्धलाई थप सुदृढ बनाउनु आवश्यक रहेको औलाएका छन्। साथै आन्तरिक सुरक्षा अवस्था कमजोर हुँदा नागरिकले असुरक्षा र अभावको सामना गर्नु परेको उल्लेख गर्दै सुरक्षा संयन्त्रलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले परनिर्भरता घटाउँदै आत्मनिर्भरता र स्वाधीनतामा आधारित विकास मोडल अपनाउनु पर्नेमा धारणा व्यक्त गरे। उनले देशका प्राकृतिक स्रोत साधन, सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धनमा राष्ट्रिय गौरव बढाउन सकिने उनको भनाइ छ। उनले निश्चित द्वन्द्व र भिजा विभाजनकारी प्रवृत्तिले मुलुकलाई कमजोर बनाउने भन्दै सबै राजनीतिक शक्ति र सरकारवालालाई संवाद, सहमति र सहकार्यको बाटो खोज्न आग्रह गरेका छन्। अन्त्यमा उनले नेपाललाई शान्ति र स्थायित्व समृद्धिको बाटोमा अगाडि बढेको देख्ने चाहना व्यक्त गर्दै सबै नेपालीले न्याय र शान्ति र समुन्नत जीवन प्राप्त गर्ने अपेक्षा राखेका छन् र बालेन सरकारलाई शुभकामना समेत दिएका छन्, जसले गर्दा देशले नयाँ परिवेश पाएको छ। त्यसले गर्दा पनि देशमा अब केही हुन्छ भन्ने आफ्नो चाहना पनि त्यही नै भएको र बालेन सरकारलाई सफल कार्यकालको शुभकामना समेत पूर्व राजा ज्ञानेन्द्र शाहले दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्ष 2082 नेपालका लागि केवल पात्रो फेरिने वर्ष मात्रै रहेन। यही वर्ष अप्रत्याशित रूपमा सत्ता पलट भयो भने डिजिटल युगको आदिसँगै नयाँ शक्ति सत्तामा उक्लियो। सडकबाट सुरु भएको युवा असन्तुष्टलाई सिधै सत्ताको केन्द्रसम्म पुर्यायो, जसले दशकौंदेखि जरा गाडेका दलहरूको समीकरण नै उल्टाइदिएको छ। लामो समयदेखि गुम्सिएको जनआक्रोश, युवा पुस्ताको असन्तुष्ट यही वर्षको एकसाथ विस्फोट भयो। यही विद्रोहले 2082लाई इतिहासको सबैभन्दा निर्णायक वर्षमध्ये एक बनाइदिएको छ। भदौदेखि यहाँसम्म आइपुग्दा नेपालको राजनीतिक, सामाजिक र शासकीय संरचनाको बहस नयाँ स्थानमा आइपुगेको छ। संविधानको व्यवस्था गरेको राजनीतिक प्रणाली अनुसार कुनै पनि दलले बहुमत ल्याउन सक्दैन भन्ने बुझाइलाई रासपालाई करिब 2/3 मत दिएर खारेज गरिदिएको छ। 2048 र 2056 काङ्ग्रेस र 2074 नेकपा एमाले माओवादीका सरकारपछि राजसभाको एकल बहुमतको बलमा बालेन्द्र शाह प्रधानमन्त्री बने। 21 फागुनमा भएको निर्वाचनमा राजसभाको विजय लहरले लामो इतिहास बोकेका काङ्ग्रेस, एमाले, नेकपा सानो अङ्क गणितमा खुम्चिन पुगे। 2084को राजनीतिक बदलावले मुलुकको भविष्य कस्तो होला, सामाजिक, आर्थिक, सांस्कृतिक कोणबाट बहस विमर्श जारी छ। जेनजी अभियन्ता साङ्केत राई 2084मा ठूलो राजनीतिक परिवर्तनसँगै सत्तामा पुगेको नयाँ राजनीतिक शक्तिको परिणामलाई हेर्नुपर्ने बताउँछन्। जेनजी आन्दोलनले ठूलो परिवर्तन ल्यायो, सत्तामा नयाँ शक्तिको उदय पनि भयो। 2084को समीक्षासँगै आगामी दिनमा सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण आवश्यक पर्नेछ। कतिपय निर्वाचन परिणाम र सरकार बनेपछि मक्ख परेर बसेको देखिन्छ, तर राज्यका निकायमा संरचनागत परिवर्तन नभएसम्म मक्ख पर्नुपर्ने अवस्था छैन। काङ्ग्रेस एमाले गठबन्धन सरकारले सामाजिक सञ्जालहरू नेपालमा दर्ता गर्न नआएको भन्दै भदौ तेस्रो साता बन्दको निर्णय गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि सुरु भएको शान्तिपूर्ण आन्दोलन अन्ततः विध्वंसमा परिणत भयो। भदौ 23 र 24को आन्दोलनले 2082को सबैभन्दा ठूलो राजनीतिक घटना नै जेनजी आन्दोलन हुन पुग्यो। भदौ 23मा काठमाडौँको माइतीघरबाट शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन र भदौ 24को विध्वंसले ओली सरकार विस्थापित भयो भने हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था बन्यो। प्रतिनिधि सभा विघटन भयो। 23 गते नयाँ बानेश्वर स्थित संसद भवन परिसर र अन्य क्षेत्रमा भएको झडपमा मात्रै 29 जनाको मृत्यु भएको थियो। 17 जनाको सोही दिन र 12 जनाको उपचारका क्रममा ज्यान गएको थियो। सरकारी दमनको विवादमा भदौ 24 गते हजारौंको संख्यामा रहेका प्रदर्शनकारी नयाँ बानेश्वर स्थित संघीय संसद भवन घेराउ गर्न पुगे। त्यहाँ पनि प्रहरीसँग मुठभेड सुरु भयो। प्रदर्शनकारीले संसद भवनमा आगजनी गरे। त्यसपछि सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न मन्त्रालय लगायत देशभरका सरकारी र निजी संस्थामा आगजनी भयो। एकै दिन यति धेरै सरकारी र निजी संरचनामा आगजनी भएको नेपालको राजनीतिक इतिहासमा पहिलो घटना हो। 23 र 24को घटनामा 76 जनाले ज्यान गुमाएका थिए। 62 63 पछि नेपालको राजनीतिमा नेपाली सेना पनि सामेल भयो। नेपाली सेनाले आफ्नो हेडक्वार्टरमा जेनजी प्रतिनिधिसँग राजनीतिक वार्ता गर्यो। त्यसपछि सेनाकै सहकार्यमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका राजनीतिक दल र जेनजी प्रतिनिधिसँग गरेको सहमतिको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकार गठन भएको हो। नेपालको पहिलो महिला प्रधानमन्त्री पाएको यो अर्को इतिहास कायम रहेको छ। त्यही सरकारले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्यो र सफलतापूर्वक निर्वाचन सम्पन्न गरायो। राष्ट्रपति पौडेलको संयोजनमा बसेको वार्तामा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल पनि सहभागी थिए। शीतल निवासमा भएको वार्ताले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचनमा जाने सहमति गरेको थियो। एमाले र काङ्ग्रेस भने संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। तर काङ्ग्रेस एमाले गठबन्धन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन सहज भएन। संसदमा अल्पमतमा परेर होइन, जेनजी आन्दोलनले ओलीलाई सत्ताबाट ओह्राल्यो। भदौ 24मा प्रदर्शनकारीले प्रधानमन्त्री निवासमै आगजनी गरेपछि उनलाई नेपाली सेनाले उद्धार गरी सुरक्षित स्थानमा पुर्याएको थियो। 2081 सालको अन्त्यतिरबाटै देशमा आर्थिक मन्दी, बेरोजगारी र बढ्दो भ्रष्टाचारका कारण जनतामा चरम निराशा व्याप्त थियो। पुराना दलबीचको सत्ताको लुछाचुँडै र सुशासनको अभावले नागरिकहरू वैकल्पिक शक्तिको खोजीमा थिए। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि डिजिटल प्लेटफर्ममै युवा एकजुट हुन थालेका थिए, जसका कारण सरकार खुस्किएन मात्रै पुराना दल समेत खुम्चिन पुगे। 2082मा नराम्रो पराजय भोगेका दलहरू यतिखेर प्रतिपक्षी दलमा पनि निकै कमजोर अवस्थामा छन्। त्यही स्वरूपमा यतिखेर राजसभाले झन्डै दुई तिहाईको मत ल्यायो र सरकार अहिले एकल सरकार बनाइराखेको अवस्था छ। त्यसले गर्दा बानी सरकारले गरेका काम कारबाही अब कसरी अगाडि बढ्छन्? सरकार बनेको आज 18औं दिन भएको छ भने सरकारका काम कारबाहीलाई पनि यतिखेर सबैले निहालिरहेको अवस्था छ। त्यसै गरी आउनुहोस्, अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा यतिखेर भाँड भैलो मचिएको छ। 2082मा नै नेपाली काङ्ग्रेस पनि फुटको सङ्घारमा पुग्यो। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशन र क्रियाशील सदस्यताका विषयमा भ्रममा नपर्न आग्रहसहित एक वक्तव्य निकालेका छन्। मुलुकको विषम राजनीतिक परिस्थितिमा पार्टीभित्र बृहत एकता खोज्नुको सट्टा पार्टीलाई कमजोर बनाउने गतिविधि नगर्न खड्काले गगन थापा पक्षलाई चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 2083 वैशाख 28 गतेदेखि 31 गते 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको अवस्थामा केहीले विधान र प्रक्रिया विपरीत विशेष महाधिवेशनको नाममा अवैध गतिविधि गरेको खड्काले पुनः दोहोऱ्याएका छन्। 15औं महाधिवेशनका लागि वितरण र नवीकरण भइसकेका क्रियाशील सदस्यता खारेज गरिएको र पुनः नयाँ सदस्यता लिने भन्ने निर्णयमा देउबा पक्षले आपत्ति जनाएको छ। खड्काले विज्ञप्ति मार्फत भनेका छन्, कुनै नेताले आवेग वा उत्तेजनामा भाषण गरेकै भरमा सदस्यता खारेज हुन सक्दैन। यो सदस्यता त योद्धाको योगदान र शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निस्सा हो। क्रियाशील सदस्यता पार्टीको ऐतिहासिक जीवन र निरन्तरताको प्रमाण भएको भन्दै खड्काले विधान बमोजिम बाहेक कसैले पनि आम सदस्यको सदस्यता खारेज गर्न नसक्ने बताएका छन्। यसअघि 15औं महाधिवेशनको कार्यतालिकाभित्रै रहेर नवीकरण र वितरण गरिएको सदस्यतालाई खारेज गरी फेरि नवीकरण गर्ने कुरा पूर्वाग्राही र आपत्तिजनक रहेको देउवा पक्षको जिकिर छ। खड्काले भ्रम र निराशाबाट टाढा रहन पनि काङ्ग्रेसमा अपिल जारी गरेका छन्। जसले गर्दा यतिखेर जुन रासपा जुन काङ्ग्रेसभित्र विद्रोह छ त्यसले पनि ठुलो तनाव सिर्जना गरिरहेको छ भने अहिलेसम्म नेपाली काङ्ग्रेसले संसदीय दलको नेता छान्न समेत सकिरहेको अवस्था छैन। त्यसकारण पनि अब कसरी काङ्ग्रेसको संसदीय दलको नेता चयन हुन्छ भन्ने आम जनतालाई लागिरहेको कुरा पनि देखिन्छ। त्यसैगरी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र बालेन नेतृत्वको सरकारले मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण तुलनात्मक छिट्टो सार्वजनिक गरेको छ। सरकार गठन भएको 17 दिनमै प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि यतिखेर आलोचना पनि उत्तिकै व्यापक रूपमा हुन थालेको छ। आइतबार सार्वजनिक गरिएको सम्पत्ति विवरणलाई लिएर मिश्रित प्रतिक्रिया आएका छन्। पूर्व अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति घोषणाहरू प्राय कम भरपर्दो हुने प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा खनालले आन्तरिक राजस्व कार्यालयहरूमा पेश गरिएका आय विवरण र कर चुक्ता विवरण नै बढी विश्वसनीय हुने उनको भनाइ छ। सम्पत्ति घोषणाहरू प्राय कम भरपर्दो हुन्छन्। यसको विपरीत आन्तरिक राजस्व कार्यालयमा पेश गरिएको आय विवरण र कर चुक्ता रेकर्डहरूले वित्तीय अखण्डताको मूल्याङ्कन गर्न बढी विश्वसनीय, पारदर्शी र प्रमाणित आधार प्रदान गर्ने उनको भनाइ छ। यद्यपि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका अर्थमन्त्री हुँदा सम्पत्ति विवरण सार्वजनिक नभएकोमा खनालकै आलोचना भएको थियो। शान्तिपूर्ण रूपमा निर्वाचन गराएको कार्की सरकारका लागि सदस्य सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री बालेन शाहसहित मन्त्रीहरूका करोडौंको ब्याङ्क ब्यालेन्स, सुन चाँदी, सेयर लगानी, जग्गा जमिन रहेको विवरण सार्वजनिक गरेको थियो। 40 वर्ष मुनिका बाहुल्यता रहेको मन्त्री परिषद सदस्यका करोडौं मूल्य बराबरका सम्पत्तिको बारे आम रूपमा प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालबाटै जवाब फर्काएका थिए।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।